मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म।
हमन के ना खेती बाड़ी है, ना जगह जमीन है, हटा राखी पाती जाए हम हमन के जगह जमीन है।
रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ,
विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै मुसहर महिला।
शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको उत्पादन।
कार्यक्रम मुसहर महिला सशक्तिकरण।
नमस्कार। रेडियो कार्यक्रम मुसहर महिला सशक्तिकरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्जन। साउथ एसिया पार्टनरसिप नेपालले अन्डेफको सहयोग तथा नेपाल राष्ट्रिय मुसहर सङ्घको साझेदारीमा यो रेडियो कार्यक्रम उत्पादन गरी प्रसारण गर्दै आइरहेको छ। सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जमा यहाँहरूले यो कार्यक्रम सुनिरहनु भएको छ। हामी मुसहर समुदाय तथा मुसहर समुदायका विशेष गरी महिलाहरूको उत्थानका लागि निरन्तर रूपमा यो रेडियो कार्यक्रम उत्पादन गरी प्रसारण गर्दै अगाडि बढिरहेका छौँ। कार्यक्रमको आजको दौरानमा हामी करिब करिब यो 2 वर्ष साउथ एसिया पार्टनरसिप नेपाल साप नेपालले सर्लाहीको बरथुवा नगरपालिका, हरिपुर नगरपालिका, चन्द्रनगर गाउँपालिका अनि बसबरिया गाउँपालिकामा मुसहर समुदायका लागि कार्यक्रम सञ्चालन गरिरहँदाखेरि के कस्ता उपलब्धिहरू हासिल भए, त्यहाँका मुसहर समुदायमा कस्तो किसिमको परिवर्तन देखिएको छ, यावत विषयमा आज हामी समीक्षा गर्ने हिसाबले छलफल गर्दैछौँ। कार्यक्रमको आजको बसाइमा हामी साउथ एसिया पार्टनरसिप नेपाल साप नेपालका प्रादेशिक संयोजक जो सर्लाहीका यी चारवटै पालिकामा निरन्तर रूपमा खटिएर मुसहर समुदायको उत्थानका लागि सक्रिय भई लागि परिरहनु भएको छ, जनक कार्की, हामी उहाँसँग कुराकानी गर्दैछौँ आज। जनक सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद रेडियो एकतालाई विशेष गरेर।
अब यो साउथ एसिया पार्टनरसिप नेपाल यानि कि यहाँ प्रादेशिक संयोजक रहेको संस्थाले मैले अघि नाम लिएका चारवटा पालिकामा कार्यक्रम सञ्चालन गरिरहेको छ मुसहर समुदायको लागि। अब यो अन्तिम अन्तिममा पनि छ यो परियोजना, यो कार्यक्रम, र यो अन्तिममा कस्तो किसिमको समीक्षा हुँदैछ, के हुँदैछ अन्तिममा चाहिँ अहिले?
अब धन्यवाद प्रश्नको लागि। यहाँलाई सर्वविदित छ, साप नेपालले सुरुमा यो सर्लाही जिल्लामा काम गर्ने क्रममा हामीले चारवटा पालिकालाई रोजेका थियौँ, जसमा धेरै मुसहर समुदायहरूको बसोबास रहेको छ। त्यसमध्ये सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिका, हरिपुर नगरपालिका, बसबरिया गाउँपालिका र बरथुवा नगरपालिका, यो चारवटा पालिकालाई हामीले रोजेका थियौँ। र सुरुमा हामी जाँदाखेरि मुसहर समुदाय, माझी मुसहर लगायत दलित समुदायको अवस्था एकदम नाजुक थियो। आर्थिक रूपमा पनि विपन्न, सामाजिक राजनीतिक रूपमा पनि अत्यन्तै पछाडि परिरहेको अवस्था थियो। शिक्षा स्वास्थ्यको हिसाबले पनि उहाँहरू एकदम पछाडि परेको अवस्था थियो। र यसै सन्दर्भमा हामीले कार्यक्रम गर्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर यो चारवटा पालिकामा हामीले मुसहर समुदायलाई हाम्रो कार्यक्रममा समेटेका थियौँ। र समेट्ने क्रममा कतिपय ठाउँमा हामीले स्थलगत भ्रमण गर्दाखेरि कस्तो पनि देखियो भने धेरै मुसहर समुदायहरू बसोबास गरे तापनि लगभग वर्षको 6 महिना चाहिँ उहाँहरू चाहिँ गाउँ छोडेर यो आय आर्जनको लागि, मजदुरी गर्नको लागि इँटा भट्टामा जिल्ला छोडेर अन्यत्र जाने र उहाँहरू जाँदाखेरि उहाँहरूको सपरिवारै बसोबास चाहिँ सर्ने भएको हुनाले गर्दाखेरि उहाँहरूको बच्चाहरूको शिक्षामा चाहिँ बेजोड नराम्रो चाहिँ असर गरिरहेको अवस्था थियो। किनभने उहाँहरू चाहिँ शिक्षाबाट वञ्चित थिए र जो यहाँ आफ्नो गाउँमा बसिरहेका थिए उहाँहरू पनि यो जन्मदर्ता नहुँदाखेरि अनि आर्थिक अभावको कारणले गर्दा पढाइबाट चाहिँ वञ्चित भएको अवस्था हामीले पाएका थियौँ। र यो अवस्थामा हामीले मुसहर समुदायको महिलाहरूलाई समूहमा आबद्ध गरेर उनीहरूको चाहिँ सशक्तिकरण गर्ने हैन, र उनीहरूको क्षमता अभिवृद्धि गर्ने साथसाथै हामीले स्थानीय तह जति पनि स्थानीय तह छ, जति पनि स्थानीय सरकारहरू छ, उहाँको प्रतिनिधिहरूलाई चाहिँ जवाफदेही बनाउने र साथसाथै नागरिक समाज संस्थाहरू, तपाईँ हामी जस्तो मिडिया, सामाजिक सङ्घ संस्थाहरूले पनि मुसहर समुदायका समग्र आवाजहरूलाई सम्बन्धित निकाय ठाउँमा निकायसँग पुर्याउनको लागि पहल गर्ने भनेर हामीले यो कार्यक्रम चाहिँ सुरुवात गरेका थियौँ।
अब यो झन्डै 2 वर्षको पेरिफेरीमा काम गरिरहँदाखेरि, काम गरिसक्दाखेरि यो मुसहर समुदाय भन्ने साथै एउटा तराईको पिछडिएको दलित समुदाय अन्तर्गत पर्ने समुदाय पर्यो। उनीहरूको पहिलो कुरा त उनीहरूलाई घाँसपासकै समस्या छ, उनीहरू दैनिक मजदुरी गर्ने, यहाँले पनि भन्नुभयो इँटाभट्टामा गएर काम गर्ने बालबालिका र त्यसबाट अभिभावक इँटाभट्टामा जाँदाखेरि बालबालिका शिक्षाबाट वञ्चित हुने कुरा यहाँले गर्नुभयो। यहाँहरूले यति कार्यक्रम गरिसके पश्चात यो 2 वर्ष पुग्दाखेरि उहाँहरूमा चाहिँ अहिले चाहिँ यो हालसालको अवस्थामा कस्ता किसिमका परिवर्तनहरू देखिया छ र के गर्छन् ती समुदायका मुसहरहरू? यहाँहरूले 2 वर्षसम्म निरन्तर सिकाइरहँदाखेरि उनीहरूले के भन्छन्, उनीहरूको बालबालिकाको अवस्था कस्तो छ अहिले?
धन्यवाद। सर्वप्रथम त के छ भने यो मुसहर समुदाय भनेको समूहमा सङ्गठित भएर नबस्ने हैन, अब यो उहाँहरूको चाहिँ आफ्नो बसोबास गर्ने निश्चित घर घडेरी जग्गा जमिन पनि नभएको हुनाले एकदम नितान्त अन्य समुदायमा आत्मनिर्भर रहने, विशेष गरी ज्याला मजदुरी, खेती किसानीमा त्यो पनि न्यून ज्यालामा काम गर्ने भएको हुनाले उहाँहरू सबैतिरबाट एकदम पीडित भएको अवस्था थियो। र हामीले समुदायमा जाँदाखेरि समूह गठन गर्ने क्रममा पनि विभिन्न समस्याहरू आयो। यसको बावजुद पनि हामीले लगभग यो 4वटा पालिकामा 32वटा मुसहर महिला सशक्तिकरण मञ्च गठन गऱ्यौँ र 50-50 जना हरेक समूहमा 50 जना मान्छेलाई समेटेर हामीले लगभग 1650 जना महिलाहरूलाई समूहमा आबद्ध गरायौँ। यो एउटा एकदम कठिन कार्य थियो र कतिपय ठाउँमा जाँदाखेरि त महिलाहरू सङ्गठित हुन पनि नचाहने, नसक्ने र समूहमा ल्यायो फेरि बाहिरको मान्छेले उनीहरूलाई उचालिदिने, अन्य समुदायको मान्छेले उचालिदिएपछि फेरि समूहमा आउन नखोज्ने, यो खालको चाहिँ परिस्थिति भइरह्यो। हामीले यसलाई निरन्तरता दिइरह्यौँ। हाम्रो यो कार्यक्रममा जसरी भए पनि समेट्नुपर्छ भनेर उहाँले समेट्यो। समेटिसके पछाडि हामीले 32वटा त मुसहर महिला सशक्तिकरण मञ्च गठन गऱ्यौँ। अनि यो मञ्च भनेको त अब हामीले गठन गर्ने बित्तिकै लुज फोरममा हुन्छ, यो कुनै एउटा वैधानिकता त लिएको हुँदैन। तर उहाँहरूको सशक्तिकरणको लागि चाहिँ हामीले यसलाई दिगो बनाउनु पर्ने आवश्यक ठानेर यो समुदाय समूहको महिलाहरूलाई चाहिँ जुन समूहमा आबद्ध गरिसके पछाडि बचत गर्न हामीले सिकायौँ हैन। मुसहर समुदायहरू चाहिँ आम्दानी जति गर्छ त्यो चाहिँ खर्च गरेरै सक्छ भन्ने जुन आरोपहरू उहाँले खेप्दै आउनुभएको थियो, त्यो कुरालाई हामीले झुट साबित गर्नुपर्छ भन्ने उद्देश्यले उहाँले सम्झ बचतको महत्त्व के हो, यसको फाइदा के छ हैन, यी कुराहरू हामीले उहाँलाई बुझाउँदै जाँदाखेरि उहाँहरू बचत गर्न थाल्नुभयो। बचत गरिसके पछाडि अब त्यो पैसा त कसैले कसैले त चलाउनु पर्ने हुन्छ। हामीले चाहिँ उहाँको त्यो पैसालाई चाहिँ अब कहाँ के गरेर यसलाई सदुपयोग गर्ने भनेर हामीले उहाँ समुदायको अगुवाको नाउँमा बैङ्कमा खाता खोल्यौँ र बचतहरू बैङ्कमा राख्ने कुराहरू भयो। साथसाथै हामीले मुसहर महिला सशक्तिकरण मञ्च अन्तर्गत मुसहर महिला कृषि समूहहरू गठन गऱ्यौँ र 32वटा मुसहर महिला कृषि समूहहरू हामीले गठन गर्न चाहिँ हामी सफल भएका छौँ। योभन्दा अगाडि मुसहर समुदायको कुनै पनि समूहहरू सरकारी निकायमा आबद्ध भएका थिएनन्। यसबाट उहाँहरूलाई धेरै किसिमको नोक्सानीहरू भइरहेको थियो। के थियो भने स्थानीय तहले अथवा स्थानीय सरकार, वडा अथवा नगरपालिकाले विभिन्न खालको महिला सशक्तिकरणको बजेटहरू हुन्छ, त्यसै गरी आय आर्जनको बजेटहरू हुन्छ। यो बजेट चाहिँ व्यक्तिले नदिएर कुनै सङ्घ संस्थालाई दिने उहाँहरूको चाहिँ त्यो प्रावधान हुन्छ। तर मुसहर समुदाय चाहिँ कुनै पनि समूहमा आबद्ध नभएको हुनाले गर्दाखेरि सरकारले दिने यी सम्पूर्ण सेवा सुविधाबाट वञ्चित भएको अवस्था थियो। र हामीले सुरुमै यो सिटिजन रिपोर्ट कार्ड तयार गरेका थियौँ र त्यो सिटिजन रिपोर्ट कार्डमा चाहिँ जुन नागरिक प्रतिवेदन पत्र स्थानीय तहले यो चारवटा पालिकामा दलित तथा पिछडिएका समुदायहरूको लागि के कति बजेटहरू विनियोजन गर्यो भनेर हामीले एउटा सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षणमा चाहिँ यो विगत यो अघिल्लो सरकारको कुरा गर्दैछु म, यो 79 अगाडिको 74 पछाडिको त्यो सरकार हुँदाखेरि माझी मुसहर समुदायमा एक रुपियाँ पनि लगानी भएको थिएन।
हजुर हजुर।
न चाहे यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम होस्, चाहे आय आर्जनको काम होस्, चाहे महिला सशक्तिकरण कार्यक्रम होस्, चाहे महिला बालबालिका, उहाँहरू चाहिँ त्यो बजेट स्थानीय सरकारको बजेट योजनाबाट टोटल्ली वञ्चित हुनुभएको थियो। होला अब बाटोघाटो बन्छ उहाँहरूको टोलमा, बाटोघाटो बन्नु त्यो अलग कुरा हो, तर जुन महिलाहरूको सशक्तिकरण, क्षमता अभिवृद्धिमा, नेतृत्व क्षमता विकासहरूमा चाहिँ त्यो अवस्था थिएन।
किनभने अहिलेको यो स्थानीय सरकार आइसके पछाडि, गणतन्त्र आइसके पछाडि सरकारको मुख्य उद्देश्य भनेको जो दलित पिछडिएका वर्ग समुदायहरू छ उनीहरूको चाहिँ आर्थिक, सामाजिक, राजनीतिक सशक्तिकरण गर्नु नै हो र यही कुराहरूमा चाहिँ उहाँहरू पछाडि परेको अवस्था थियो। तर अहिले हामीले जुन समूहहरू दर्ता गरिसकेका छौँ, समूह दर्ता गरिसके पछाडि भने उहाँहरूले अहिले वडा कार्यालयहरूबाट बजेट पाउनु भएको छ। वडाले उहाँलाई तरकारी खेतीको तालिमहरू दिन्छ, बाख्रा पालनको लागि तालिम दिइरहेको छ। अझ चन्द्रनगरको कुरा गर्ने हो भने त उहाँहरूलाई चन्द्रनगरमा त हामीले समूह पनि दर्ता गऱ्यौँ, साथसाथै अहिले महाजन मुक्त सहकारी पनि गठन गरेका छौँ र चन्द्रनगर गाउँपालिकाले ती मुसहर महिलाहरूको आय आर्जन गर्नको लागि भनेर अहिले यो वर्ष चाहिँ 79-80मा लगभग 6 लाख रुपियाँ बजेट पनि विनियोजन गरिदिएको छ। यो अवस्था छ यो सङ्गठनात्मक निर्माणले गर्दा। र अहिले मुसहर समुदायहरू समूहमा आबद्ध भइसके पछाडि आफ्नो पालिकामा, वडाहरूमा उनीहरूको चाहिँ एउटा पहिचान बनेको छ। उहाँहरूलाई वडा अध्यक्षले कार्यक्रममा बोलाउनुहुन्छ, मेयरहरूले बोलाउनुहुन्छ र हाम्रै कार्यक्रममा पनि उहाँहरू जाने, बोल्ने होइन, उहाँहरूले बोल्ने बानीको विकास भएको छ। पहिला आफ्नो नाम भन्न चाहिँ लजाउने महिलाहरू अहिले मञ्चमा गएर मजाले भाषण गर्न सक्ने भएको छ। त्यो खालको क्षमता अभिवृद्धि चाहिँ यो कार्यक्रमले ल्याएको छ। यो एउटा क्षमता अभिवृद्धिको कार्यक्रमको पाटो भयो। र साथसाथै हामीले अहिले स्थानीय निकायले पनि जवाफदेही बनाउनुपर्छ भनेर हामीले विभिन्न पोलिसी एडभोकेसीहरू खालको कामहरू हामीले गरेका छौँ, पैरवीको कामहरू गरेका छौँ। जस्तो दलित समुदायमा शिक्षाको पहुँच पुगेन भनेर हामीले शिक्षा शाखाहरूसँग समन्वय गरेर मुसहर महिला सशक्तिकरण मञ्चहरूको माध्यमबाट हामीले दलित समुदायमा शिक्षाको पहुँच सहज गर्नको लागि के गर्न सकिन्छ भनेर विद्यालय व्यवस्थापन समिति, मुसहर महिला समुदाय, त्यसै गरी शिक्षा शाखा, नगरपालिका आदिसँग बसेर हामीले छलफलहरू गऱ्यौँ र कतिपय मुसहर समुदायहरू अहिले विद्यालय जानबाट वञ्चित छ। तपाईँले तथ्याङ्क हेर्नुभयो भने लगभग लगभग 92% बालबालिकाहरू, मुसहर बालबालिकाहरू अहिले स्कुलभन्दा बाहिर छन् होइन। र हामी समूहमा जाँदाखेरि पनि हाम्रो समूहमा जति 50जना महिलाहरू आउनुहुन्थ्यो तालिममा अथवा छलफलमा, 15-20 जना त बच्चा बोकेर आउनुहुन्थ्यो। किन यसरी तपाईँले बच्चा ल्याउनुहुन्छ यहाँ, स्कुल किन पठाउनु हुँदैन? फेरि बगलमै स्कुल छ होइन कतिपय ठाउँमा, तर पनि स्कुल गएको अवस्था थियो।
हजुर
किन भन्दाखेरि अब सरकारी स्कुलमा पढ्नको लागि जन्मदर्ता चाहिने रहेछ, उहाँहरूसँग जन्मदर्ता छैन। जन्मदर्ता किन छैन भन्दाखेरि उहाँहरूसँग नागरिकता पनि छैन। अनि अर्को कुरो प्राइभेट स्कुलमा पढाउनु त उहाँहरूसँग आर्थिक स्रोत पनि छैन। त्यो अवस्थामा कसरी हामीले बच्चालाई विद्यालय भर्ना गर्ने भन्नेतिर पनि लाग्यौँ र यसरी लाग्ने क्रममा हामीले वडा अध्यक्ष सचिवहरूसँग बसेर कसरी उहाँहरूलाई पढाउन सकिन्छ भन्दै जाँदाखेरि यो जन्मदर्ता गराएर अनि त्यसपछि चाहिँ विद्यालय भर्ना गर्ने भनेपछि हामी फेरि यो जन्मदर्ता अभियानतिर लाग्यौँ। लगभग हामीले यो जन्मदर्ता गराउनु पनि एकदम गाह्रै भएको थियो। किन गाह्रो भएको थियो भने तपाईँ पनि यो मिसनमा तपाईँ पनि लाग्नु भएको छ अभियानमा, र हामीले सिंहदरबारमा होइन पञ्जीकरण शाखामा बुझेर यो के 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 गर्यो भने चाहिँ जन्मदर्ता हुन्छ भन्ने जस्ता कुराहरू गरेपछि स्थानीय जनप्रतिनिधिहरूले सूचक बसेर उहाँहरूको जन्मदर्ता लिन सकिन्छ भनेर एकदम एकदम सजिलो प्रोसेस छ।
हजुर हजुर हजुर
तर पनि यहाँको चाहिँ अब सरकारी निकायहरूले नदिँदाखेरि लाखौँ दलित समुदाय, विशेष गरी मुसहर माझी समुदायको बालबालिकाले विद्यालयबाट बाहिर छन् होइन। यो त हाम्रो यो सर्लाही जिल्लाको एउटा इक्जाम्पल मात्र भयो।
हजुर
यो एक वर्षमा तपाईँ हाम्रो इफोर्टले गर्दाखेरि उहाँहरू बालबालिकाहरू लगभग अहिले 400 भन्दा बढी बालबालिकाहरू विद्यालय जान पाएका छन्। तर समग्र नेपाललाई हेर्ने हो भने, यही मध्य प्रदेशको 9वटा जिल्लालाई हेर्ने हो भने होइन, धेरै बालबालिकाहरू चाहिँ स्कुल बाहिर छन् नि त होइन।
हजुर।
यो कुराहरू पनि हामीले विचार पुर्याउनु पर्ने जस्तो देखियो। शिक्षा, किनभने शिक्षाले गर्दा बालबालिकाहरू पढ्नबाट वञ्चित भएको छ र त्यही शिक्षाले गर्दा उहाँहरूको चाहिँ पुस्तौँ पुस्तादेखि पछाडि पछाडि परेको अवस्था छ। र अहिले मात्र हामीले यो हरिपुर, चन्द्रनगर, बरथुवा, बसबरियामा चाहिँ लगभग 200 चान्चुनभन्दा बढी बालबालिकाको जन्मदर्ता बनाएर लगभग 400 बालबालिकालाई चाहिँ हामीले विद्यालय भर्ना गर्न सफल भएका छौँ। यो एउटा ठुलो उपलब्धि पनि हो यो विद्यालयको कुराहरूमा चाहिँ।
अब यो शिक्षापट्टिको पनि आयो, अब आय आर्जनपट्टि पनि यो संस्थाले यहाँहरूले भैँसी पाडी वितरण गर्ने, बङ्गुर बाख्रा वितरण गर्ने पनि कार्यक्रम रह्यो होइन। सरस्वती हेर्दाखेरि चाहिँ त्यसबाट चाहिँ संस्थाले के अपेक्षा गरेको छ, कसरी भइरहेछ पशुपालन, अनि कतिपय ठाउँमा यो तरकारीको बिरुवा लगेर वितरण गर्ने पनि काम भएको छ संस्थाबाट, त्यतातर्फको प्रगति, त्यसबाट आम्दानी मुसहरले कसरी लिइरहेका छन्?
एकदम राम्रो कुरा हो, किनभने हामीले आर्थिक, सामाजिक, राजनीतिक सशक्तिकरण सँगसँगै यो आर्थिक सशक्तिकरण एकदम महत्त्वपूर्ण पाटो मानिन्छ होइन। किनभने जसलाई घरमा एउटा बिहान बेलुका खान पाउँदैन त्यो मान्छेले अरू कुराहरू सोच्नै भ्याउँदैन होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो कार्यक्रम अन्तर्गत ठ्याक्कै आर्थिक सशक्तिकरण आय आर्जनको रूपमा कार्यक्रम नभए तापनि हामीले एउटा तालिमहरू दिएका थियौँ। उहाँहरूले चाहिँ यो सामाजिक मूल्य मान्यता तथा हानिकारक मूल्य मान्यता र सामाजिक व्यवहार परिवर्तनको बारेमा हामीले एउटा परिवारको चाहिँ 5 जनालाई तालिमहरू दिएका थियौँ। त्यो तालिम लिन आइसके पछाडि त्यसमा चाहिँ हामीले यो बचत गर्ने, जान रक्सी जुवा तासहरूलाई कम गर्ने, समाजमा मिलेर बस्ने होइन, आफ्नो जे छ स्रोत साधन त्यसको चाहिँ उचित प्रयोगहरू गर्ने खालको त्यो तालिमहरू हामीले 2 दिन 150 परिवारलाई हामीले दिएका थियौँ। र त्यो तालिम दिने क्रममा हामीले जुन तालिम बापत प्रति व्यक्तिलाई हामीले भत्ता दिन्थ्यौँ, त्यो भत्ता पनि हामीले उहाँहरूलाई चाहिँ त्यो पैसा दिँदाखेरि यो तपाईँहरूले चाहिँ यो लगेर हाँस, कुखुरा, बाख्रा, बङ्गुर जे हुन्छ तपाईँले किन्नुपर्छ भनेर हामीले उहाँलाई कमिटमेन्ट गराएको थियौँ। र 150 जनाले लिएर जानुभएको थियो। र त्यो लिएर जाँदाखेरि पनि उहाँहरूले बङ्गुर, कसैले बङ्गुर किन्नुभयो, त्यो बङ्गुर अहिले 51,000मा बेचिरहनु भएको छ, कसैले 45,000मा बेचिरहनु भएको छ, कसैले बाख्रा किन्नुभयो, अहिले 2टा 3टा खसी पाठाहरू घरमा बाँधिरहनु भएको छ, कसैले कुखुरा हाँस किन्नु भएको छ। त्यसरी चाहिँ आय आर्जन गर्ने एउटा त्यो पाटो भयो। त्यो सानो भत्ताको रकमले पनि भन्छ नि, माझी मुसहर समुदाय केही पनि गर्दैनन् भन्दा उहाँले देखाइदिनु भयो नि त। भत्ता पाएको रकमले पनि उहाँले चाहिँ बाख्रा वस्तुहरू किनेर आय आर्जन गर्नुभयो। त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ हामीले यो त्यस्तै समूहका के अगुवाहरू जो केही गर्न चाहन्छ उनीहरूलाई चाहिँ हामीले योजना बनाएर ल तपाईँहरूलाई के योजना बनाउँछ, हामीसँग सीमित बजेटहरू थियो, 8 लाख रुपियाँ जति बजेट थियो र त्यसको चाहिँ योजना बनाएर ल्याउनु भन्दाखेरि कसैले बङ्गुर, सामूहिक बङ्गुर पालन गर्ने भन्यो, कसैले अब 1600 मान्छेलाई त्यो 8 लाख बाँडेर त सम्भव हुँदैन, तर हामीले चाहिँ नमुना नमुना जुन टोलमा जसले सामूहिक इफोर्ट लगाएर केही काम गर्छु भन्नेहरूलाई चाहिँ हामीले समुदाय स्तरबाटै छनौट गराएर केही समूहमा चाहिँ हामीले सामूहिक बङ्गुर पालन, काहीँ सामूहिक तरकारी खेती, धान खेती, काहीँ कुखुरा बाख्रा पालनको हामीले योजना बनायौँ।
हजुर
र त्यो गर्दा गर्दै गर्दाखेरि यो परियोजनाहरू सञ्चालन भइरहेको थियो, तर केही बजेटहरू हामीले चाहिँ बजेट बाँकी भएको बजेटबाट पनि लगभग हामीले यो 4वटा पालिकाका 290-95 जनालाई चाहिँ यो पशु वस्तुहरू चाहिँ वितरण गऱ्यौँ। जस्तो कसैलाई पाडी, कसैलाई बाछी, कसैलाई बाख्रा, कसैलाई बङ्गुर हामीले चाहिँ वितरण गरिसकेका छौँ र उहाँ त्यो चिजबाट उहाँहरू एकदम खुसी हुनुभएको छ। कसैले तरकारी खेतीको गर्नको लागि बिउहरू हामीले वितरण गऱ्यौँ र यो गर्नुमा पनि हामीले दियौँ, हामीले त्यो एउटा पाटो भयो, तर उहाँहरूले त्यसको चाहिँ हेरचाह गर्न एकदम च्यालेन्जिङ छ होइन, एकदम गाह्रो छ। किन गाह्रो छ भने मुसहर समुदायको त्यति जग्गा जमिनहरू छैन, त्यो तपाईँले पनि देखिरहेको कुराहरू हो।
हजुर हजुर
एउटा सानो गाउँमा झुपडीमा चाहिँ गुचुमुचो भएर 5-7 जनाको परिवार गुजारा चलाइरहेको अवस्था, त्यो ठाउँमा बाख्रा कहाँ लगेर बाँध्ने, पाडा कहाँ लगेर बाँध्ने, बङ्गुर कहाँ बाँध्ने होइन, त्यो समस्याहरू चाहिँ उहाँले भोगिरहनु भएको छ।
झुपडी, हजुर
र हामीले यसरी पशु वस्तुहरू दिइरहँदाखेरि वडा कार्यालय र नगरपालिकालाई पनि सँगसँगै राखेर हामीले दिएका छौँ। र कतिपय ठाउँमा वडाले पनि हामी बाख्राहरू दिने भनेर बरथुवामा चाहिँ वडा अध्यक्षले हामी बाख्रा दिने कुराहरू प्रतिबद्धता जनाउनु भएको छ। त्यसै गरी चिताइनतिर चाहिँ वडा अध्यक्षले पनि बाख्रा दिने, खोर बनाइदिने अथवा ब्याड बोकाहरू दिने, यसरी हामी सँगसँगै हामीले मात्र गरेका छैनौँ कि हामीले स्थानीय निकायले पनि, स्थानीय सरकारले पनि जवाफदेही बनाएर होइन, मुसहर समुदायप्रति आय आर्जनमा सबभन्दा आय आर्जन नै महत्त्वपूर्ण हो भन्नेतिर हामी लागेका छौँ। र अर्को महत्त्वपूर्ण के छ भने कुरा के छ भने सुरुमा हामीले कार्यक्रम गर्दाखेरि धेरै मुसहर समुदायहरू चाहिँ गाउँ छोडेर इँटा भट्टामा जान्थे। जस्तै हरिपुरको चाहिँ चिताइन एउटा उदाहरण भयो, लक्ष्मीपुर, असनमाका धेरै महिलाहरू चाहिँ जिल्लाभन्दा बाहिर उहाँहरू जानुहुन्थ्यो। तर अनि बरथुवामा पनि टाँडीतिरका धेरै महिलाहरू यो भट्टाको सिजनमा बाहिर जानुहुन्थ्यो। तर हाम्रो कार्यक्रम आइसके पछाडि हामीले जस्तै चिताइनमा त्यहाँ 35-36 घर छ, लगभग 50 जना हाम्रो समूह हुनुहुन्छ भने उहाँहरू सबै घर छोडेर जानुहुन्थ्यो। हामी कार्यक्रम लिएर जाँदाखेरि त्यहाँ मान्छे नै थिएन। कतिपयले त यहाँ कार्यक्रम नगरौँ, मान्छे हुँदैन भनेको थियो। किन भन्दाखेरि भट्टामा जाने। अनि मैले चाहिँ के सोचेँ भने यो हामीले सुरुमा परियोजना गर्थ्यौँ त्यही चितानलाई नै हामीले हेरेको थियौँ होइन, यो त यहाँ त गर्नै पर्छ, यो सुरुवातै हामीले यहाँ गर्ने भनेर चाहिँ यो प्रपोजलको डिजाइन गर्दा हुनाले बरु ठिक छ उहाँहरू 6 महिना बाहिर हुनुहुन्छ भने त्यो 6 महिनामा चाहिँ हामी अन्त अन्त काम गरौँ, उहाँहरू घर फर्किसके पछाडि बरु बेस गरी त्यो 6 महिना काम गरौँ, किन हामीले पनि काम गरेन भने यहाँ कसैले पनि गर्दैन, यो परिवर्तन आउँदैन भनेर मैले आफैले एकदम रिस्क लिएर गरेको थिएँ। र यो गरिरहँदाखेरि जब उहाँहरू चाहिँ भट्टाको काम सकेर फर्किनु भयो, फर्किसके पछाडि यो जेठ असारमा जुन बर्खा लागेपछि त भट्टामा काम हुँदैन, फर्किनु भयो। र त्यो बेलामा हामीहरूले हाम्रो टिमले, साप नेपालको टिमले गएर त्यहाँ विभिन्न तालिमहरू, रिफ्लेक्टको क्लासहरू गऱ्यौँ र त्यसमा बचत आय आर्जनको कुराहरू गरिसकेपछि उहाँहरू एकदम परिवर्तन हुनुभयो। र त्यहीँ उहाँहरूले चाहिँ बच्चाहरूलाई स्कुल पढाउन सुरु गर्नुभयो। र अहिले विगत एक वर्षदेखि अहिले हामीले त्यो टोलमा चाहिँ सबैले बाख्रा, पाडी होइन, बङ्गुरहरू वितरण गरेका छौँ, तरकारीको बिउहरू दिएको छौँ। तपाईँ गएर हेर्न सक्नुहुन्छ, अहिले हरेक घरमा चाहिँ टनन्न तरकारी फलेको छ आफ्नो जग्गामा। अहिले बाख्राहरू पनि, बाख्रा पाडीहरू एकदम राम्रो भएको छ। हामीले पाडीहरू दिएर भ्याक्सिनेसनको कुराहरू गरेका छौँ। त्यसपछि आएर यो बिमाको कुराहरू पनि हामीले गरिरहेका छौँ होइन, सबै चिज प्याकेज दिएको छौँ। अहिले त्यो चिताइनको टोलबाट पहिला एकजना मात्र बच्ची विद्यालय जान्थ्यो भने अहिले त्यो टोलबाट लगभग 41 जना बालबालिकाहरू विद्यालय जान थालेको छन्। त्यो पनि एकदम रेगुलर। त्यहाँ हामीले त्यहाँको प्रधान अध्यापकसँग पनि सोध्यौँ, उहाँले पनि भन्नुभयो, ओहो पहिला त यहाँ यो टोलमा कोही पनि आउने थिएन, अहिले त यहाँ बच्चाहरू स्कुल आएको देख्दा म के भएछ भने उहाँ हेर्न आउनुभयो भनेर सुनाउनु पनि भएको थियो। र अहिले त्यहाँको बच्चाहरू चाहिँ फर्स्ट सेकेन्ड भइरहेछन् मुसहर समुदायको भन्ने त्यो छ। यो अवसर नपाएर हो। अब एउटा संस्थाले 2 वर्षमा उहाँहरूलाई राम्रोसँग काम गर्दा यति परिवर्तन आयो भने हेर्नुहोस् त, स्थानीय सरकार छ, उहाँहरूसँग टन्न स्रोतहरू छ, शिक्षाको काम गर्ने शिक्षा शाखा छ, कृषिको काम गर्ने पशु कृषि शाखा छ, पशुको काम गर्ने पशु शाखा छ, महिला बालबालिका हेर्ने महिला बालबालिका शाखा, स्रोत साधन सबै छ। तर पनि उहाँहरूको अवस्था जहाँको छैन छ। त्यही भएर यो नागरिक समाज संस्था अनि सरकारी निकायहरू चाहिँ मिलेर गऱ्यो भने यो गरिबी हटाउन सकिन्छ र आय आर्जन गराएर उनीहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने एउटा त्यो चाहिँ हामीले इक्जाम्पलको रूपमा चाहिँ दिएको पनि छौँ।
हजुर, हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणमा छौँ। आज हामी यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने South Asia Partnership Nepal SAP नेपालका प्रादेशिक संयोजक जनक कार्कीसँग कुराकानी गरिरहेका छौँ। म कुराकानीलाई नै निरन्तरता दिन चाहन्छु। जनक सर, अब यो परियोजना लगभग अन्तिम अन्तिमतिर पनि छ, यो तत्कालको लागि होइन, यहाँहरूले यसरी विभिन्न किसिमको परिवर्तन ल्याएको उदाहरण यहाँले यो कार्यक्रम मार्फत यसअघि प्रस्तुत गरिसक्नु भएको छ। के भन्नुहुन्छ, यहाँहरू छोडेर अब जानै लाग्दाखेरि तत्कालको लागि परियोजना थप हुने नहुने भविष्यका कुरा होलान्। अब परियोजना यहाँहरू छोडेर यो कार्यक्रम सकिरहँदाखेरि त्यहाँका मुसहर समुदायको प्रतिक्रिया कस्तो छ, के चाहन्छन् उनीहरू, र यहाँ अघि पनि स्थानीय सरकारको कुरा जोड्नुभयो, अब यो यहाँहरूले गरेको जस्तै परिवर्तनलाई निरन्तर रूपमा अगाडि बढाउन अझ राम्रो बनाउनका लागि चाहिँ स्थानीय तहले के गरिदिनु पर्छ जस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो प्रश्न सोध्नुभयो। स्थानीय सरकार भनेको एकदम दिगो सरकार हो होइन। हामी सङ्घ संस्था भनेको 1-2 वर्ष आउँछौँ, उहाँहरूलाई केही कुराहरू सिकाउँछौँ, त्यसपछि जान्छौँ। तर स्थानीय सरकार भनेको चाहिँ सधैँभरि यहीँ रहने संस्था हो। त्यसले गर्दाखेरि हाम्रो यो कार्यक्रमको डिजाइन पनि के छ भने एउटा त मुसहर समुदायको सशक्तिकरण गर्ने, उनीहरूको नेतृत्व क्षमताको विकास गर्ने हो, ताकि त्यो नेतृत्वले गएर वडा कार्यालयमा गएर बजेटहरू सोधखोज गर्न सक्छ, योजनाहरू माग गर्न सक्छ, जुन अहिले भइरहेको छ। जस्तो विगतको कुराले हेऱ्यो भने मुसहर समुदाय कुनै पनि समितिहरूमा थिएन। अब अहिले मुसहर समुदायले वडा कार्यालयबाट बजेट ल्याएर उपभोक्ता समितिमा बसेर बाटो घाटो बनाएको कुराहरू पनि छ होइन। त्यो खालको हामीले एउटा त उनीहरूको क्षमता अभिवृद्धि गरेका छौँ। उनीहरू वडामा गएर, नगरपालिकामा गएर मेयरहरूसँग, उपमेयरहरूसँग, वडा अध्यक्षसँग बजेट माग गर्न सक्ने, योजना माग गर्न सक्ने भएको छ। र अर्को कुरा भनेको हामीले विभिन्न खालको नीतिगत पैरवीहरू गर्दै आइरहेका छौँ र गराएको पनि छौँ। जस्तो उदाहरणको लागि भन्ने हो भने यहाँहरूलाई पनि थाहा छ, यो तराईका अधिकांश माझी मुसहर समुदायको हरू घरबार विहीन छन् होइन, भूमिहीन सुकुम्बासीहरू नै छ। र अहिले यो सरकारले जुन भूमिहीन सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नको लागि सुकुम्बासी आयोगहरू बनाएको छ, विगत 5 वर्षमा पनि बने र अहिले पनि बनिरहेको छ र पनि काम अगाडि बढ्न सकेको छ। यो अवस्थामा चाहिँ हामीहरूले स्थानीय सरकारलाई घचघच्याउने कामहरू गऱ्यौँ। पैरवीको लागि एक किसिमको हामीले समूहलाई 2 वर्षमा धेरै स्रोत साधन सम्पन्न बनाएका छौँ। किन छौँ भने हामीले अहिले पैरवी मञ्च छ, त्यो समूहलाई हामीले दर्ता गरेका छौँ। दर्ता गरिसकेपछि उनीहरूको अस्तित्वमा त छ नि, भोलि उनीहरूले हरेक वर्ष उनीहरूले बजेट माग गर्न सक्छ, रकमहरू माग गर्न, आय आर्जन गर्न सक्छ। हामी गइसके पछाडि हामीले दिगोपनाको लागि हामीले सोचेको छौँ। जस्तो हरेक पालिकामा चाहिँ पालिका स्तरीय मुसहर महिला सशक्तिकरण सञ्जालहरू बनेको छ, त्यो सञ्जालहरूलाई हामीले क्षमता अभिवृद्धि गरिरहेका छौँ। त्यसै गरी मुसहर सङ्घ, नेपाल राष्ट्रिय मुसहर सङ्घसँग हामीले समन्वय गरिरहेका छौँ, जिल्ला जिल्ला निकायसँग उहाँहरूले पनि त्यो मुसहर सङ्घलाई एक किसिमले आफ्नो विङ्सको रूपमा लिनुभएको छ होइन। त्यो हुनाले पनि यो समुदाय, मुसहर समुदाय जुन महिलाहरू छ उहाँहरूको चाहिँ समूहहरू त्यत्तिकै सकिने अवस्था चाहिँ छैन। र अर्को कुरो, हामीले चन्द्रनगरमा महाजन मुक्त बचत तथा ऋण सहकारी संस्था नै खोलेका छौँ। यो चाहिँ कसरी सम्भव भयो भने जुन हामीले समूहमा यो रिफ्लेक्ट भन्ने क्लास हुन्थ्यो, त्यसमा चाहिँ जेन्डरको बारेमा, त्यसपछि बजेट योजनाको बारेमा, सामाजिक जवाबदेहिताको बारेमा उहाँहरूको समूहमा गएर 2-3 घन्टा हामीले बसेर त्यो पढाउने कामहरू हुन्थ्यो हाम्रो स्टाफहरूबाट। त्यो काम गरे बापत जुन खाजा नास्ताको पैसा चाहिँ हामीले अब सिधै उहाँहरूको ब्याङ्क उसमा राख्ने भनेर हामीले एउटा निर्णय गरायौँ। र त्यो गर्दै जाँदाखेरि अब चन्द्रनगरमा हाम्रो लगभग 32 लाख रुपियाँ जम्मा भयो। त्यो जम्मा भएको रकमले चाहिँ हामीले सहकारी नै गठन गरिसकेको छ। र त्यो सहकारी गठन गरिसके पछाडि त्यसको एउटा महत्त्वपूर्ण पाटो चाहिँ के छ भने मुसहर समुदायहरूले आफ्नो त आय स्रोत केही पनि छैन र विभिन्न कोही बिरामी पर्दा मर्दा कहीँ बाहिर जानु पर्यो भने महाजनकोबाट गएर उहाँहरूले ऋण ल्याउनुहुन्थ्यो।
हजुर
ऋण ल्याउँदाखेरि उहाँहरूले लगभग 4 रुपियाँदेखि 5 रुपियाँसम्म, 3 रुपियाँको त कुरा होइन, 4 देखि 5 रुपियाँसम्म ब्याजमा चाहिँ ऋण ल्याउनुहुन्थ्यो।
हजुर
र त्यो ऋण लिएर आइसके पछाडि उहाँहरूले त्यो ब्याज र सामा तिर्दा तिर्दै उहाँहरूको जीवनै समाप्त हुने अवस्था क्या होइन।
हजुर
उहाँहरूको ऋण ल्याएपछि अब तिर्नु पर्यो, हरुवा चरुवा भएर बस्नुपर्ने, एकदम सस्तो मूल्यमा उहाँहरूको घर खेतमा गएर काम गर्नुपर्ने। यसरी चाहिँ अधिकांश मुसहर समुदाय हरुवा चरुवा र दैनिक उसमै जीवनहरू व्यथित भइरहेको अवस्था थियो। तर हामीले चाहिँ त्यो चिजबाट मुक्त गर्नको लागि अब के गर्ने त भन्ने उद्देश्यले गर्दै जाँदा यो सहकारी गठन गरौँ भन्ने कुरा हो। त्यसै गरी मुसहर सङ्घहरूसँग समन्वय गऱ्यौँ होइन, उहाँहरूले चाहिँ ल अब यसरी गरौँ भनेर अनि हामीले चाहिँ यो महाजन मुक्त बचत तथा ऋण सहकारी संस्था गऱ्यौँ। अब अहिले पालिकाले पनि उहाँहरूलाई बजेटहरू सहकारी मार्फत आय आर्जनको लागि बजेटहरू दिइरहनु भएको छ। राम्रो पक्ष के छ भने उहाँहरूले चाहिँ त्यहाँबाट पैसा ल्याएर होइन, 1.5 रुपियाँमा पैसा ल्याएर बाख्रा भैँसी पाडा किन्न थाल्नु भएको छ। हिजो अस्तिको कुरा मात्र हो, हाम्रो मुसहर समुदायको 3 जना युवाहरू चाहिँ सहकारीबाट ऋण लिएर अहिले विदेश जानुभएको छ आय आर्जन गर्न। यो एउटा सुखद पाटो हो। हिजो चाहिँ उहाँहरूले ऋण लिँदाखेरि 4 रुपियाँ 5 रुपियाँ महाजनकोबाट ऋण ल्याउनु पर्ने हुन्थ्यो, आफ्नो जीवन नै बन्धक बनाउनु पर्ने हुन्थ्यो र त्यहाँ कमाएको आधीभन्दा बढी त ऋण तिर्दैमा जान्थ्यो भने अब अहिले सहकारीबाट आएको छ, त्यो खालको एउटा दिगोपनामा त्यो चिजहरू चाहिँ भएको छ।
हजुर
र अर्को कुरो के छ भने जस्तै स्थानीय निकायहरू, मेयरहरू, वडा अध्यक्षहरूले पनि त्यो समूहलाई हामी पनि अब आगामी दिनमा चाहिँ समूहलाई हामी आय आर्जनको लागि, नेतृत्व क्षमता विकासको लागि कार्यक्रमहरू दिन्छौँ भनेर उहाँहरूले पनि धेरै कमिटमेन्ट गर्नुभएको छ। जस्तै भूमिको कुराहरूमा भर्खरै हरिपुर नगरपालिकाले पनि भूमिहीनहरूलाई जग्गाहरू लाल पूर्जाहरू दिनको लागि एग्रिमेन्ट गरेर आएको छ। हामीले बिचमा यो कार्यक्रमहरू पनि धेरै पटक गऱ्यौँ। चारैवटा पालिकामा भूमि सम्बन्धी दलित सशक्तिकरण ऐन यसलाई प्रभावकारी रूपमा लागू गर्नको लागि त्यसको बारेमा हामीले गऱ्यौँ। मिटर ब्याजीहरूको लागि पनि हामीले धेरै कार्यक्रमहरू गरेर सबैतिरबाट हामीले एक किसिमको यो जुन दबाब दिनुपर्ने छ, पैरवी गर्ने छ, त्यो चाहिँ हामीले गरिसकेका छौँ। र अब आगामी दिनहरूमा चाहिँ यो कार्यक्रम पछि हामी निरन्तरता दिने उसमा पनि छौँ र मुसहर सङ्घ लगायत स्थानीय तहले पनि यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने उहाँहरूको पनि माग छ। र साथसाथै केही समय नहुँदा पनि स्थानीय निकायले चाहिँ हाम्रो समूहलाई चाहिँ सहयोग गर्ने प्रतिबद्धता चाहिँ जनाइरहनु भएको छ।
हजुर। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। अब यो अन्तिमतिर यहाँले यति अनुरोध गर्नुभयो, स्थानीय पालिकाको कुरा पनि ल्याउनुभयो, समग्र प्रगतिका कुराहरू, सम्पन्न गरेका कामका कुराहरू फेरिस्त प्रस्तुत गर्नुभयो। अन्तिममा चाहिँ रेडियो यो कार्यक्रम मुसहर महिला सशक्तिकरण सुनिरहनुभएका आम मुसहर समुदाय लगायत अरूलाई यहाँको संस्थाको तर्फबाट के अनुरोध छ अन्तिममा?
धन्यवाद। सर्वप्रथम त म हाम्रो रेडियो एकतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति इफोर्ट हामीले लगाएका छौँ त्यति नै इफोर्ट चाहिँ यहाँहरूले यो कार्यक्रम मार्फत पनि मुसहर समुदायलाई एउटा जनचेतना अभिवृद्धि गर्नलाई एउटा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। हामी फिल्डमा जाँदाखेरि पनि ओहो हाम्रो आवाज आइरह्यो भनेर उहाँहरूले एकदम त्यसलाई लिनुभएको छ, महत्त्वपूर्णको रूपमा लिनुभएको छ। र जुन मिडियाले होइन, यहाँको जस्तै पत्र पत्रिकाहरूदेखि लिएर अनलाइनहरूदेखि लिएर यो रेडियो टेलिभिजन बाट पनि यो मुसहर समुदायको आवाजलाई बुलन्द गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। त्यसै गरी स्थानीय सरकार अनि स्थानीय तहमा भएका विभिन्न नागरिक समाज सङ्घ संस्थाहरू, नेपाल मुसहर सङ्घहरू होइन, दलित सशक्तिकरण आयोगहरू, उहाँहरूले पनि राम्रो भूमिकाहरू खेलिरहनु भएको छ। जस्तै जिल्ला स्थित विभिन्न निकायहरू छ, उहाँहरूले पनि समग्र रूपमा यो कार्यक्रममा आबद्ध भएर एउटा सहकार्य गरेर दलित समुदायको आर्थिक, सामाजिक, राजनीतिक सशक्तिकरणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। र यस क्रममा हामीले जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय, होइन, सरकारी वकिलको कार्यालय लगायत सम्पूर्ण सरकारी निकायहरूसँग, जिल्ला समन्वय समितिहरूसँग, यो दलित फोरमहरूसँग, होइन, सबैसँग हामीले विगतमा चाहिँ सहकार्य गरेका छौँ र केही समय नहुँदा पनि यो कार्यक्रमलाई चाहिँ उहाँहरूले पनि निरन्तरता दिनुहुन्छ। साथसाथै रेडियो सुन्नुहुने सम्पूर्ण हाम्रो मुसहर समुदायका अगुवाहरू हुनुहुन्छ। कतिपय अगुवाले हामीलाई प्रत्यक्ष रूपमा धेरै नै सहयोग गर्दै आउनुभएको छ भने कतिपयले अप्रत्यक्ष रूपमा हामीले सहयोग गर्नुभएको छ। र उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा एउटा परिवर्तन हुनुपर्छ भन्ने जुन एउटा मान्छेको भित्री चाहना हुन्छ, अहिले त्यो मुसहर समुदायमा भएको छ। विगतमा जे जस्तो भए पनि अहिले यो 2 वर्षको दौरान उहाँहरूमा धेरै परिवर्तन आएको छ। किन पनि आएको छ भने हामीले यो मुसहर समुदायलाई मात्र राखेर यो कार्यक्रम गरेको भएको हुनाले उहाँलाई पहिला पहिला चाहिँ अब सबै ठाउँमा जानुपर्ने, उहाँहरू जाँदाखेरि अलिकति छुवाछुतको भावनाहरू हुने अनि अलिकति उहाँहरूले चाहिँ त्यो महाजनहरूसँग अगाडि गएर बस्न नसक्ने अवस्था थियो। तर अहिले चाहिँ हामीले कतिपय कार्यक्रम गर्दाखेरि सिडिओ साहब सँगसँगै हामीले मुसहर महिला अगुवालाई पनि स्टेजमा राखेर कार्यक्रम गर्दाखेरि अनि हाम्रो अब जिल्ला स्तरमा अथवा प्रदेश स्तरमा कार्यक्रम गर्दाखेरि त्यहाँ माननीयज्यूहरू सँगसँगै हाम्रो मुसहर महिलाले कार्यक्रम धेरैचोटि बोल्नु भएर त्यसले चाहिँ उहाँहरूको आत्मबल एकदम बढेको छ। त्यसले गर्दाखेरि उहाँहरूमा चाहिँ एउटा परिवर्तन हुन सक्दो रहेछ है, हामी पनि यसरी बोल्न सक्ने रहेछौँ है भन्ने एक किसिमको भावना आएको छ र त्यो भावनालाई चाहिँ उहाँहरूले चाहिँ निरन्तरता दिनुहोस् र आगामी दिनमा उहाँ हरेक कार्यक्रम हुँदाखेरि महिलाहरूलाई चाहिँ सपोर्ट गर्ने, अगाडि लाने काम गर्यो भने पक्कै पनि उहाँहरू परिवर्तनशील हुनुहुन्छ, परिवर्तन हुन चाहनुहुन्छ। त्यसले गर्दाखेरि समग्रमा स्थानीय तह, नागरिक समाज सङ्घ संस्थाहरू, मिडियाहरू सबैले होइन मुसहर समुदायलाई अगाडि बढाउनको लागि चाहिँ एक भएर हामी लाग्यो भने सम्भव चाहिँ हुन्छ। त्यसले गर्दाखेरि हामी अब यो कार्यक्रमलाई चाहिँ सकेसम्म निरन्तरता नै दिने हामी प्रतिबद्धता चाहिँ गराउँदै
हस् हस्, यहाँलाई, यहाँको संस्थालाई यहाँलाई शुभकामना छ। यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, आज हामीले रेडियो कार्यक्रम मुसहर महिला सशक्तिकरणमा यो कार्यक्रम सञ्चालन गरिरहेको साउथ एसिया पार्टनरसिप नेपाल साप नेपालका प्रादेशिक संयोजक जनक कार्कीसँग कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने प्रविधि कक्षका मित्र सुरजप्रति हार्दिक आभार। आजका अतिथि जनक कार्कीप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्छु। हामी फेरि भोलि राति 8:45 बजे रेडियो कार्यक्रम मुसहर महिला सशक्तिकरणको अर्को भाग लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट म जनार्दन बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।